दीपिका पादुकोण र इरफान खान नेपाल आउँदै। फागुन 21 गतेदेखि नेपालमा चलचित्र सुटिङ हुने। सुरजित सरकार निर्देशित कमेडी ड्रामा पिकुमा स्क्रिन सेयर गरेको 3 वर्षपछि दीपिका पादुकोण र इरफान खानले पुनः टिम अप गर्ने भएका छन्। विशाल भारद्वाजको अनटाइटल प्रोजेक्टमा यी दुई पुनः देखिन लागेका हुन्। भारद्वाज टी सिरिज र क्रिएरेज इन्टरटेनमेन्टले निर्माण गर्न लागेको उक्त फिल्म मार्चदेखि छायाङ्कनमा जाँदैछ। हनी तेहरानले फिल्मको निर्देशन गर्ने जनाइएको छ। क्रिअर्स इन्टरटेनमेन्टकी प्रेरणा अरोराका अनुसार अहिले पोस्ट प्रोडक्सन भइरहेको छ र आगामी मार्च फागुन 21मा नेपालमा छायाङ्कन सुरु हुँदैछ। सुटिङ सुरु हुन अगाडि आगामी साता इरफान र विशालबीच तयारीबारे छलफल समेत हुँदैछ। माफिया रानी नामले चिनिने सपना दिदी अर्थात् रहिम खानको जीवनमाथि सिनेमा बन्न लागेको हो। हुसेन जौदीको पुस्तक किङ्स अफ मुम्बईबाट एडप्ट गर्न लागि हो। उक्त चलचित्र फिल्म बायोपिक नभएको जनाएको छ। बदलाको कथा समेटिएको फिक्सन थ्रिलर भएको उल्लेख छ। रोचक कुरा त सलमान खान नेपाल आउनु 3 दिन अघि दीपिका नेपाल आउन लागेकी हुन्।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.